नमस्कार, कार्यक्रम नर्विक हेल्थ एक्सचेन्जमा म सलुजा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रोस्टेट र यससँग सम्बन्धित समस्याहरूको बारेमा कुरा गर्नेछौँ र यसका बारेमा जानकारी दिनको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नर्विक इन्टरनेसनल हस्पिटलका senior consultant urologist doctor Sunil Shrestha. आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर हजुर, नमस्ते डाक्टर साहब।
नमस्ते। नमस्ते। हजुर, एकदम ठिक छ।
हजुर डाक्टर साहब, आराम हुनुहुन्छ? हजुर डाक्टर साहब, यो प्रोस्टेट भनेको के हो डाक्टर साहब?
सो यसलाई यसरी बुझ्नुपर्छ, प्रोस्टेट भनेको एउटा सेक्सुअल ग्ल्यान्ड हो, एउटा ग्रन्थि हो। यो खालि लोग्ने मान्छेहरूमा, पुरुषमा मात्रै हुन्छ, फिमेल्समा चाहिँ यो हुँदैन। र यसको मेन फङ्सन भनेको चाहिँ हाम्रो शरीरमा अन्डकोशमा, केटा मान्छेको शरीरमा अन्डकोशमा शुक्रकीट बन्छ। त्यो शुक्रकीट आएर चाहिँ सेमिनल भेसिकल्समा आएर बस्छ। त्यो बसेर चाहिँ जब सेक्सुअल इन्टरकोर्सपछि वीर्य बाहिर निस्किने क्रममा चाहिँ त्यसलाई फेसिलिटेट, बाहिर निस्किनलाई फेसिलिटेट गर्नको लागि एउटा चिल्लो पदार्थ एउटा बनाउँछ प्रोस्टेटले। सो बाहिर निस्केको वीर्यको अराउन्ड 70-80% त्यसको भोल्युमको चाहिँ 70-80% जति चाहिँ प्रोस्टेटले जुस निकालेको हुन्छ। So prostatic juice is very vital in sexual function of male.
Okay हजुर डाक्टर साहब, अनि यो प्रोस्टेट जस्तै कसैको मेरो प्रोस्टेट बढेको छ भनेर भन्ने हुन्छ होइन, हामीलाई युजली आउने क्वेरिजहरू भनेको, र यो स्वस्थ छ कि छैन भन्ने कुरा चाहिँ हामीले कसरी थाहा हुन्छ?
सो यसको लागि चाहिँ दुई चारवटा चिजमा मान्छेले ध्यान दिनुपर्छ होइन। जसको उमेर 45-50 को हाराहारी पुग्यो उनीहरूले चाहिँ डेली याद गर्नुपर्ने भनेको आफ्नो युरिनको फ्लोमा केही समस्या छ कि छैन होइन, पिसाब फेर्दाखेरि रुकी रुकी आउने, पिसाब च्याप्ने बित्तिकै दौडिन हतार हुने, अनि गएर बाथरुममा पिसाब आयो भनेर गयो तुरन्त पिसाब नआउने, एकछिन कुर्नुपर्ने, त्यसपछि लास्टमा तप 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 चुइने, पिसाब फेरिसकेपछि पुरा पिसाब नजाने लगायतका सिम्टम्सहरू छ भने चाहिँ राम्ररी एकचोटि युरोलोजिस्टसँग सल्लाह नगरिकन यसको बारेमा थाहा हुँदैन।
डाक्टर साहब, अनि यसको जस्तै यो प्रोस्टेट चाहिँ के कारणले गर्दाखेरि, यो जुन समस्याहरू भन्नुभयो यो के कारणले गर्दाखेरि लाग्छ होला?
अब यो एकदमै बुझ्नुपर्ने कुरा यसमा पनि के छ भने प्रोस्टेट भनेको हरेक लोग्ने मान्छेमा हुन्छ र यो प्रोस्टेटको एउटा सर्टेन एजसम्म यसको फङ्सन रहन्छ, त्यसपछि खासै प्रोस्टेटको फङ्सन छैन भन्दा पनि हुन्छ होइन। अब नर्मल्ली चाहिँ जबसम्म मान्छे सेक्सुअली एक्टिभ हुन्छ तबसम्म प्रोस्टेटको काम रह्यो। त्यसपछि जब मान्छेको उमेर ढल्किँदै जान्छ, हार्मोनल डिसब्यालेन्सहरू शरीरमा आउँछ, तब प्रोस्टेटले ग्रो गर्न थाल्छ। यो पनि सबै लोग्ने मान्छेमा चाहिँ फेरि ग्रो हुन्छ नै भन्ने पनि होइन, धेरै मान्छेमा ग्रो हुन्छ, कसै कसैमा चाहिँ नहुन पनि सक्छ। यदि प्रोस्टेटको साइज एज अनुसार बढ्दै गयो होइन भने पनि डराउनु पर्दैन। जबसम्म प्रोस्टेटले हजुरको युरिनको फ्लोमा समस्या दिँदैन तबसम्म केही पनि गर्नु पर्दैन। प्रोस्टेट हजुरको 30-40 ग्राम 50 ग्राम नै किन नहोस्, त्यसले युरिनको फ्लोमा केही असर गरेको छैन भने we don't treat है। यदि युरिनको फ्लोमा समस्या आयो, हजुरलाई राति पटक पटक उठ्नु पर्यो, प्रोस्टेटले गरेर निन्द्रामा समस्या दियो, हजुरको डेली वर्क लाइफमा ह्याम्पर हुन थाल्यो भने चाहिँ यसलाई उपचार चाहिन्छ।
हजुर डाक्टर साहब, अनि यसको समयमा उपचार गरिएन भनेदेखि चाहिँ यसको जोखिमता के हुन्छ होला?
अब समयमा उपचार गरिएन भने एउटा सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ हाम्रो शरीरमा माथि कोखामा चाहिँ दुवैतिर कोखामा किडनी हुन्छ। किडनीबाट बनेको पिसाब दुईटा नलीबाट पिसाब थैलीमा आउँछ। पिसाब थैलीमा स्टोर भएको पिसाब बाहिर आउने बाटोमा पिसाब थैलीको मुखमा चाहिँ प्रोस्टेटले हामीलाई चाहिँ पिसाबको नलीलाई घेरेर बसेको हुन्छ। जब युरिनको फ्लो ब्लक हुन्छ, युरिनरी ब्ल्याडरमा पिसाब चाहिँ बाँकी रहिरहने भयो। पिसाब भनेको हाम्रो शरीरको काम नलागेको चिजहरू फिल्टर गरेर फाल्ने फोहोर चिज भयो। जबसम्म युरिन त्यहाँ बढी बसिरहेको छ, पुरा कम्प्लिटली बाहिर जाँदैन, तबसम्म युरिनमा इन्फेक्सन भइराख्ने एउटा डर भयो, सिम्पल कुरा।
बसिरहन्छ।
त्यसपछि यदि धेरै समयसम्म भयो, पिसाब थैलीले बाहिर फ्याँक्नै सकेन भने पिसाब थैली त उसले त बुझेको छैन कि तल ब्लक छ, पिसाब थैली त खुम्ची बस्छ। जब खुम्ची बस्छ पिसाब थैली बिस्तारै एउटा मसलको ब्याग न हो, बिस्तारै युरिनरी ब्ल्याडर चाहिँ तन्किँदै जान्छ, विक हुँदै जान्छ।
हजुर
त्यसपछि पनि ट्रिट गरिएन अझ भने त्यो पिसाब चाहिँ झन्झन किडनीतिर फर्किने हुन थाल्छ।
ओके,
झन् इन्फेक्सनको चान्सेस बढी हुने भयो। कतिजना बिरामी चाहिँ लामो समयसम्म प्रोस्टेटलाई वास्ता नगर्दाखेरि दुइटै किडनी काम नलाग्ने गरेर आएको इक्जाम्पल्सहरू पनि छ हामीसँग।
हजुर। डाक्टर साहब, अनि जस्तै अब यो ग्रन्थीलाई नै हामीले अपरेसन गरेर त्यसलाई निकालेर पनि मान्छे बाँच्न सक्छ त?
प्रोस्टेट ग्ल्यान्ड भनेको निकालेर साइड इफेक्ट्सहरू यस्तो केही पनि हुँदैन है।
ओके,
यो अलमोस्ट मैले अघि भने जस्तै नर्मली हामीले प्रोस्टेटको बिरामी आउनुभयो भने सकेसम्म पहिला उहाँलाई औषधिमा राख्छौँ। औषधि राखेर पनि भएन, पिसाब फेर्न गाह्रै भइबस्यो, भित्र धेरै बाँकी नै रहिरह्यो भने त्यसपछि हामी उपचारमा जान्छौँ। उपचार भनेको नर्मली सर्जरी हो। सर्जरी पहिला पहिला चिरेर गरिन्थ्यो, आजकल त्यो पनि गर्नु पर्दैन, पिसाबको नलीबाट नै सबै गर्न मिल्छ हजुरको। त्यसपछि अब नयाँ प्रविधि भनेको हामी लेजर पनि छ, लेजर पनि आइसकेको छ। लेजरले गर्दाखेरि अझ त्यो धेरै एडभान्टेजहरू छ होइन।
हजुर,
सो प्रोस्टेट निकालेर मान्छेको शरीरमा त्यस्तो जिउनै नसकिने भन्ने हुँदैन।
हुँदैन। डाक्टर साहब, जस्तै अब यो कस्तो अवस्थामा चाहिँ अब युजली हजुरले भन्नुभएको जस्तै पिसाब गर्दाखेरि गाह्रो हुने, ननिख्रिएको जस्तो हुने, एकदम हतारिएर जानुपर्ने, त्यो त भइहाल्यो नि। कस्तो अवस्थामा चाहिँ हामीले डाक्टरको परामर्शको लागि गइहाल्नु पर्ने हुन्छ डाक्टर साहब?
सो भेरी गुड क्वेसन है यो चाहिँ। अब जस्तै विदेशमा डेभलप वर्ल्डमा चाहिँ एउटा कस्तो सिस्टम बसेको छ भन्दाखेरि उहाँहरूको रेगुलर हेल्थ चेकअप हुन्छ सुरुदेखि नै होइन। अब हाम्रो नेपाल इन्डिया जस्तो मतलब थर्ड वर्ल्डमा चाहिँ हामीसँग त्यस्तो सिस्टम्सहरू छैन। सो एडभाइस मैले गर्नु पर्दाखेरि चाहिँ हरेक लोग्ने मान्छे, हरेक पुरुष मान्छे 45 वर्ष नागेको छ भने चाहिँ वर्षमा एकचोटि युरोलोजिस्ट भेटेको राम्रो।
ओके,
फिमेल्समा ब्रेस्टको र पाठेघरको क्यान्सर, लोग्ने मान्छेमा प्रोस्टेटको क्यान्सर चाहिँ आफ्टर 45 रुल आउट गर्नुपर्छ भनेर भन्छ।
ओके, हजुर,
त्यही भएर सबैजना नर्मली समस्या भएकै मात्रै मान्छे आउने होइन कि नजिक कहाँ पर्छ युरोलोजिस्ट चाहिँ वर्षमा एकचोटि भेटेर एटलिस्ट एउटा सिम्पल अल्ट्रासाउन्ड र एउटा युरिनको टेस्ट, एउटा पिएसए, यो तिनवटा टेस्ट चाहिँ गऱ्यो भने असाध्यै राम्रो।
हजुर, हजुर। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। हामी जाँदा जाँदै हजुरले हाम्रो दर्शकहरूलाई यो प्रोस्टेट सम्बन्धी केही जानकारीहरू दिनुपर्नेछ र युजली हामीले सुनेको चाहिँ अब जस्तै रक्सीले यसलाई असर गर्छ कि गर्दैन भनेर हामीलाई क्वेरिजहरू आइरहेको हुन्छ डाक्टर साहब।
होइन, यो it has nothing to do with diet, खानेकुरासँग केही मतलब छैन, रक्सीसँग पनि मतलब छैन।
okay,
सो अब टेक होम मेसेजेस भन्छु है म चाहिँ, एकदम इम्पोर्टेन्ट कुरा चाहिँ समस्या छ भने कुरेर नबस्नुहोस्, त्यसले गरेर अरू धेरै समस्या निम्तिन्छ।
हजुर,
अनि नम्बर 2 is मैले अघि भर्खरै भने जस्तो आफ्टर 40-45 चाहिँ सबैजनाले एकचोटि वर्षमा पिएसए एउटा र यो सिम्पल प्रोस्टेटको टेस्टहरू गर्नुभयो भने असाध्यै राम्रो है, यो नराम्रो यो के अरे नराम्रो इफेक्ट्सबाट बच्नको लागि। त्यसपछि धेरै अब थर्डमा चाहिँ मैले एडभाइस दिनु पर्दाखेरि मकहाँ आउने धेरै पेसेन्ट्सहरूले भन्नुहुन्छ कि प्रोस्टेटको अपरेसन गरिसकेपछि चाहिँ यस्तो कम्प्लिकेसन्स भयो, त्यस्तो कम्प्लिकेसन्स भयो, पिसाब चुइन्छ, पाइपमा सधैँ बस्नुपर्छ, त्यही भएर बरु म औषधि खान्छु, जतिवटा औषधि थप्नुपर्छ थपिदिनुहोस्, तर म सर्जरीमा जान्न भन्नुहुन्छ होइन।
मेडिसिन।
त्यो चाहिँ म के भन्न चाहन्छु भने जे सर्जरी धेरै भयो त्यसको कम्प्लिकेसन्स पनि धेरै हुन्छ। 1% यदि कम्प्लिकेसन हुने हो भने 100मा एकजनालाई हुने भयो, 1000को गर्दा 10जनालाई हुन्छ होइन। सो लोग्ने मान्छेमा सबैभन्दा बढी सर्जरी हुने भनेको प्रोस्टेटको सर्जरी हो, त्यसले गर्दाखेरि चाहिँ यसको कम्प्लिकेसन्स पनि बढी देखिएको हो। सो त्यस्तो सर्जरी गर्दैमा पिसाब चुइहाल्छ, सधैँ पाइपमा बसिरहनु पर्छ, 3-4 पटक सर्जरी गर्नुपर्छ भनेको चाहिँ यो सबै मिथ हो।
ओके,
यसलाई चाहिँ हजुरहरूले इग्नोर गर्नुभयो हुन्छ। अप्ठ्यारो छ भने उपचार लिनलाई नहिचकिचाउनुहोस्।
हजुर, हस्, thank you so much doctor साहब, हस्, धन्यवाद।
हस्, thank you. हस्।
यो साताको प्रश्न रहेको छ, के प्रोस्टेट बिना बाँच्न सकिन्छ? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्विक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन।
दर्शकवृन्द, डाक्टर साहबले भन्नुभएको जस्तै 45 वर्ष नाग्नुभएका पुरुषहरूले वर्षमा एकपल्ट युरोलोजिस्टको परामर्श लिनुभयो भने प्रोस्टेट र यससँग सम्बन्धित विभिन्न समस्याहरूबाट हामी बच्न सक्दछौँ। यसका बारेमा थप जानकारी चाहिएमा तपाईहरुले हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो norvichealthexchange@gmail.com। त्यस्तै गरेर कमेन्ट्समा पनि तपाईहरुले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हस् त, अर्को साता फेरि अर्को समस्या, अर्को रोगका बारेमा कुरा गर्न आउने नै छु। तबसम्मको लागि म प्रस्तोता सलुजा श्रेष्ठ तथा समस्त टिमलाई बिदा दिनुहोस्। नमस्ते।